मन पत्रकार दाजुभाइ छ, माइन्ड नगर्नु तपाईँहरू, तर सत्य कुरा तपाईँहरूले पनि पचाउनु सक्नुपर्छ। किनभने पत्रकारितालाई चौथो स्तम्भ भनिन्छ, चौथो स्तम्भ, चौथो स्तम्भ भनिन्छ, समाजको चौथो स्तम्भ। तर यहाँ के भएको छ भने हेर्नुहोस्, एउटा पत्रकारिताको धर्म कस्तो हो? जर्नलिस्ट गर्ने यहाँ दाजुभाइहरू हुनुहुन्छ होला, पत्रकारिता गर्ने दाजुभाइहरू हुनुहुन्छ होला। एउटा जर्नलिस्टले एउटा पत्रकारिताको धर्म कस्तो हो भने जे कुरा देख्छ त्यो लेख्नुपर्छ, जे सत्य हो त्यो लेख्नुपर्छ। तर कुकुरले मान्छे टोके अरे भन्ने हेडलाइन गर्नु हुँदैन। कुकुरले मान्छे टोक्छ त, मान्छेले कुकुर टोक्यो भन्ने चाहिँ हेडलाइन बनाउनु पर्छ। कुकुरले मान्छे टोक्छ त अन्त? टोक्दैन। तर मान्छेले कुकुर टोक्यो भने चाहिँ हेडलाइन बनाउनुहोस् है। तपाईँहरूले यो कुरामा धेरै बुझ्नुपर्छ, त्यो कुरा लेख्नुपर्छ। अनि जब एउटा पत्रकारिताले आफ्नो धर्म भुलेर कुनै राजनीतिक पार्टीलाई कोखिलामा चेपेर अघि बढेछ नि, सबभन्दा ठुलो गणतन्त्रको हत्या चाहिँ पत्रकारले गरेको हुन्छ, पत्रकारले गरेको हुन्छ। किनभने हाम्रो बानी मुख नधोई हामी पेपर पत्रिका पढ्छौँ, कतिजनाको आदत त्यो हुन्छ। अनि बिहानै पत्र पर हाम्रो सुरुवात नै कस्तो हुन्छ, झुटो खबरले नहोस् हाम्रो सुरुवात। हामीले भन्न चाहेको थियो झुटो खबरले हाम्रो सुरुवात नहोस्, हाम्रो सुरुवात साँचो र सत्य खबरले भएको होस्। तपाईँहरूले इन्टरभ्यू लिने भयो, इलेक्ट्रोनिक मिडियाले इन्टरभ्यू लियो, हाम्रै माथि खैरो खन्यो, विमल गुरुङ यस्तो रे, विस्थापित यस्तो रे, रोशन गिरी यस्तो रे। तर कहिले गएर अनि दाजुलाई सोध्नुभयो कोरोना कोभिडको आएको पैसा कहाँ कहाँ लाग्नु भयो भनेर सोध्नुभयो? विस्थापित परिवारकोमा सरौ लेख्नु जाने मान्छेलाई किन रोक्नु भएको भनेर सोध्नुभयो? अनि बोनसमा हामी एरियरमा गाभेर दिन्छौँ भनेर 12 करोड उठाएको पैसाको हिसाब सोध्नुभयो। तपाईँको धर्म हो त त्यो त। हाम्रो मान्छेलाई चाहिँ कोटाइ कोटाइ सोध्नुभयो, तर कहिले एक दिन त्यो मरौ परेको घरमा तपाईँको छोरा त विस्थापित छ, आज गुरी रुङ्नु पनि सकेको छैन, तपाईँको भनाइ के छ भनेर गएर त्यो घरको सन्तानलाई सोध्नुभयो। तपाईँको धर्म थिएन त्यो, तपाईँको धर्म थिएन। कहाँ गयो तपाईँको धर्म? र पत्रकारिता अब निष्पक्ष हुनुपर्छ, यो भनाइ हो। अनि हाम्रो क्याडरहरूलाई पनि एउटा कुरा गर्छु, अब हामी अन्धो समर्थक होइन, सचेत समर्थक भएर अगाडि बढ्नुपर्छ, सबै समर्थक अगाडि बढ्नुपर्छ। यहाँ नौरनमा पनि पोलिटिक्स, बिहामा पनि पोलिटिक्स, मरौमा पनि पोलिटिक्स भयो। अब हाम्रो यो अध्यक्ष महोदय विमल गुरुङको नेतृत्वमा यो जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाले चालेको अभियान छ, अब हामी राजनीतिलाई समाजीकरण गरेर देखाउँछौँ। हाम्रो सोच यो, हाम्रो विचार।